गत हप्ता दाङमा एक स्कुल बस दुर्घटना हुँदा त्यसमा सवार 23 यात्रुको मृत्यु भयो भने अरू धेरै घाइते भए। त्यसको केही दिन अघि नुवाकोटमा एक मिनी ट्रक दुर्घटना हुँदा त्यसमा सवार 18 जना यात्रुको मृत्यु भएको थियो। अरू दर्जनौँ घाइते भएका थिए। नुवाकोट र दाङमा भएको सो दुर्घटनासँगै फेरि एकपटक सडक दुर्घटना र सडक सुरक्षामाथि बहस चुलिएको छ। विश्वमा निकै कम देश छन् जुन नेपाल जति विविधताले भरिएको होस्। भौगोलिक हिसाबले सानो भए पनि यहाँ मनै लोभ्याउने हिउँ श्रृङ्खलादेखि ठुला पहाड र विशाल फाँटहरू अटेका छन्। यही विविधताले लोभिएर वर्षेनी लाखौँ मानिस नेपाल भ्रमणमा आउने गर्छन्। तर यी दृश्यहरू जति मनमोहक छन्, त्यति नै कहाली लाग्दो छ यी हिमाल र पहाडका काखमा बस्नेहरूको जिन्दगी। अधिकांश गाउँमा अहिलेसम्म गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत आवश्यकता सेवा सुविधा पुग्न सकेको छैन। सबैभन्दा डरलाग्दो के छ भने साधारण सडकहरूको अभावमा यहाँका मानिसहरू हरेक दिन जीवन हत्केलामा लिएर हिँड्न बाध्य छन्। नेपालमा पहाडी र हिमाली बस्ती जोड्ने बाटोघाटो त छन्, तर प्राय सडकहरू भिरपाखा खोस्रेर बनेका छन्। कति सडकहरू दुई पाङ्ग्रे सवारीका लागि पनि योग्य नभए पनि विकल्प नहुँदा ती सडकहरूमा ठुला गाडी चल्ने गरेका छन्। नुवाकोट दुर्घटना पछाडि पनि साँगुरो सडक नै मुख्य कारण थियो। मुस्किलले बाइक गुड्ने सडकमा मिनी ट्रक गुडाइएको थियो, त्यसमाथि 60 भन्दा बढी यात्रु। नुवाकोट दुर्घटना एउटा उदाहरण मात्र हो। पछिल्ला वर्षहरूमा नेपालमा सडक दुर्घटना महामारी जस्तै फैलिएको छ। यस वर्ष मात्रै करिब 1500 नेपालीले सडक दुर्घटनामा ज्यान गुमाएका छन्। गएको 6 वर्षको तथ्याङ्क हेर्ने हो भने झन्डै 11,000 मानिसले सडक दुर्घटनामा ज्यान गुमाएको देखिन्छ। तुलनात्मक रूपमा यो सङ्ख्या माओवादी द्वन्द्वकालमा ज्यान गुमाउनेको सङ्ख्याभन्दा धेरै हो। एक दशकसम्म चलेको सशस्त्र द्वन्द्वमा विद्रोही र सरकारी पक्ष दुवै गरी 13,000 भन्दा बढीले ज्यान गुमाएका थिए। विश्व स्वास्थ्य सङ्गठनले केही अघि गरेको अध्ययन अनुसार सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्याको आधारमा नेपाल दक्षिण एसियामा अग्रपङ्क्तिमा आउँछ। आखिर किन हुन्छ यति धेरै दुर्घटना? तथ्याङ्क र पर्याप्त अध्ययनहरूको कमीका कारण यसै कारण दुर्घटना भइरहेको छ भनेर यकिन गर्न गाह्रो छ। तर काठमाडौँ उपत्यकामा भएको दुर्घटनालाई आधार मानेर गरिएको अध्ययनले सडक दुर्घटना सम्बन्धी धेरै नौला तथ्यहरू अघि ल्याएको छ। अध्ययन अनुसार सबैभन्दा धेरै मोटरसाइकल दुर्घटना हुने गरेको देखिन्छ।
अब अहिले एउटा हाम्रो प्रचलन के छ भनेदेखि चाहिँ छोराहरूले राम्रो डिभिजनमा एसएससी गर, तिमीलाई बाइक किनिदिन्छु, यस्तो गर, यस्तो यस्तो प्रचलन छ, जुनमा चाहिँ सेफ्टी भन्ने केही पनि छैन। जति बाइक बढ्यो उति लेन ओभरटेक गर्ने, रोड डिभाइडर भयो, रोड डिभाइडर भन्दा पनि लेनहरू हुन्छ नि भित्र, त्यसमा चाहिँ जिगज्याग रूपमा चलाएर चाहिँ गर्ने, अलिकति खाली ठाउँ देख्यो कि त्यहाँभित्र चाहिँ नि छिराइहाल्ने, जसको कारणले चाहिँ दुर्घटना पनि बढेको छ, ट्राफिक जाम पनि चाहिँ बढेको छ।
त्यस्तै बढी दुर्घटना हुने अन्य सवारीमा क्रमशः car, van, jeep, truck, bus, microbus, tempo, rickshaw अनि साइकल पर्छन्। समयको दृष्टिकोणले हेर्दा दिनको 12 बजेबाट रातको 6 बजेसम्म सबैभन्दा धेरै दुर्घटना हुने गरेको देखिन्छ भने राति 12 बजेबाट 6 बजेसम्म सबैभन्दा कम दुर्घटना हुने गरेको देखिन्छ। यो समयमा गाडी खासै नचल्नुका कारण पनि कम दुर्घटना भएको हो। दुर्घटनाको कारण केलाउँदा सबैभन्दा बढी दुर्घटना चालकको लापरवाहीका कारण भएको देखिन्छ। त्यस्तै तीव्र गति, मादक पदार्थको सेवन, यान्त्रिक गडबडी, ओभरटाइम र यात्रुको लापरवाहीका कारणले पनि धेरै दुर्घटना भएको देखिन्छ। उमेर समूहको कोणबाट हेर्दा सबैभन्दा बढी 21बाट 40 वर्षको उमेर समूहका मानिसहरू सबैभन्दा धेरै दुर्घटनामा पर्ने गरेको देखिन्छ र धेरै ज्यान गुमाउनेमा पनि यसै उमेर समूहका मानिस पर्छन्। यो उमेर समूहका मानिस धेरै दुर्घटनामा पर्नुको कारण यो पनि हो कि प्राय गाडी चलाउनेहरू यसै समूहका छन्। गाडी चलाउनेहरूको सङ्ख्या कम भए पनि 20 वर्ष मुनिका उमेर समूहका पनि धेरै दुर्घटनामा पर्ने गरेको देखिन्छ। 40 वर्ष माथिका भने कम दुर्घटनामा पर्ने गरेको देखिन्छ। 16 वर्षभन्दा कम उमेरका युवा युवतीहरू गाडी चलाउन अयोग्य भए पनि यो उमेर समूहबाट उल्लेख्य सङ्ख्यामा दुर्घटनामा पर्ने गरेको देखिन्छ। दुर्घटनामा परेर महिलाभन्दा 3 गुणा बढी पुरुषको मृत्यु हुने गरेको देखिन्छ। अचम्म के छ भने प्रहरीको विश्लेषणमा कहीँ पनि सडकको अवस्थाको कारणले दुर्घटना भएको उल्लेख छैन। यसबाटै बढ्दो सडक दुर्घटनाप्रति सरकार त्यति संवेदनशील नरहेको पुष्टि हुन्छ। हास्यास्पद के छ भने सडक दुर्घटनामा हरेक वर्ष हजारौँ मानिसले ज्यान गुमाउँदा टुलुटुलु हेरेर बस्ने सरकार रेल र पानीजहाजका सपनाको व्यापारमै मस्त छ।